यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। अहिले हामी अमेरिकाको न्यू ह्याम्पसर राज्यमा छौँ। विशेष गरी यो आज हामी पाल्पाको कालीगण्डकी, हामी पाल्पाको रामपुर वरपरको क्षेत्रलाई हामी समेटेर आज कुराकानी गर्छौँ। हामी दुवैजना, म पनि पाल्पाको रामपुर नगरपालिकामा र आज मसँग म कुरा गर्दैछु डाक्टर रुद्र अर्यालजी हुनुहुन्छ, उहाँ पनि त्यहीँ क्षेत्रको बासिन्दा भएको नाताले र अहिले विषय एउटा कालीगण्डकीको डाइभर्सन गर्ने कि नगर्ने भन्ने विषय अहिले चर्चामा छ त्यो क्षेत्रमा। त्यस कारणले हामी आज यहाँबाट केही कुरा गर्दैछौँ। त्यो राम्रो हो नराम्रो हो अथवा के कारणले राम्रो र के कारणले नराम्रो हो, यो विषयलाई आज यहाँ तपाईँहरूसमक्ष थोरै हामी छलफल गर्छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सतीशजी।
आज हामी तपाईँको कार्यकक्षमा आएर पाल्पाको जुन कालीगण्डकी होइन डाइभर्सनको कुरा छ, यहाँले सुन्नु भएको छ यो विषय, के छ यो विषयमा तपाईँको विचार?
हजुर, मैले सुनेको छु। अनि यो काली म लास्ट टाइम जाँदाखेरि पनि त्यहाँको निर्वाचित जनप्रतिनिधिहरूसँग पाल्पा रामपुर नगरपालिकाले एउटा कार्यक्रम राखेको थियो।
हजुर,
मैले त्यसका सम्भावित समस्याहरू र यो के हो भन्ने बारेमा अलिकता मैले आफ्नो कार्यपत्र पनि प्रस्तुत गरेका थिएँ। र यो कस्तो देखिन्छ भने अहिले यो कुराहरू आएको छ, it's a very, अब त्यो त हाम्रो एउटा हाम्रो मनसँग जोडिएको भयो काली नदी।
कालीगण्डकी
अब अहिले कसैले मानौँ भनौँ न अरुण नदी अर्थात् चाहिँ तमोर नदी अथवा तामाकोशी नदी फर्काउँदैछ भन्यो भने त्यसले मेरो मन कनेक्ट नगर्न सक्छ होइन, it's okay भन्न सकिन्छ, ठिकै होला, राम्रै होला भन्ने हुन्छ।
नगर्न सक्छ, के हो, ठिकै होला, त्यहाँ राम्रै होला भन्ने
तर अब काली नदी कस्तो भइदियो भने आफ्नो मनसँग, आफ्नो जिन्दगीसँग, अब यहाँ अमेरिका बसे पनि नेपाल भनेर जोडिनेको एउटा कारण काली नदी छ, जहाँ हामी सानोदेखि जोडियो। अब त्यो भावनात्मक कनेक्सन भएको भएर पनि म आफू पर्सनली पनि सेन्टिमेन्टल पोजिसनमा छु।
कतिको हेरिरहनु भएको छ यो समाचारहरू अहिले?
तर अब यो समाचारहरू हेर्दै जाँदाखेरि अहिले मैले अस्ति बिबिसीमा पनि इन्टरभ्यूहरू सुने, दुईजना लिडरहरूको हेरेँ मैले। अब it's a controversy छ जस्तो मैले बुझेँ त्यहाँ।
हजुर हजुर,
तर पनि त्यो सेक्सन हाम्रो लागि होइन, त्यो सेक्सन भनेको पोलिटिकल लिडरहरूले डिल गर्ने कुराहरू भए। तर हामीले as a environmentalist, as a फिजिक्सको इन्भाइरोमेन्टलिस्टको रूपमा हेर्दाखेरि मैले के देखेको छु भने त्यो रामपुर जुन कोरिडोर, रामपुर जसरी एउटा जियोग्राफिकली फ्लो भइरहेको छ काली रिभर, त्यहाँ दुईवटा माउन्टेनको बिचमा छ र माउन्टेन मात्रै खोँच पनि होइन कि त्यहाँ भ्याली छ फेरि।
दुइटा हिल भनौँ होइन,
दुईवटा हिलको बिचमा भ्याली छ, त्यो भ्यालीको बिचमा काली रिभर छ। अब त्यो वाइड रेन्ज, त्यो चापाकोट, रामपुर त्यो छ नि फ्ल्याट, त्यो एरिया बिग एरिया हो।
हामी भनौँ न
त्यो काली नदी माथिबाट आउँदाखेरि कस्तो हुन्छ भने
रामदीबाटकै कुरा हुन्छ होइन यहाँ, किन रामदीबाटै पानी बन्द हुन्छ, त्यो त पानी
रामदीबाट स्पेसली एक्ज्याक्टली रामदीदेखि बन्दाखेरि त्यहाँको कस्तो हुन्छ भने त्यसले क्लाइमेट चेन्जमा ठुलो इम्प्याक्ट पार्छ।
ए के हुन्छ त्यो
त्यसले के हुन्छ भने हामी रफली यसो हेऱ्यो भने पनि कस्तो हुन्छ भने पानी पोखरामा बढी पर्छ काठमाडौँमा भन्यो भने काठमाडौँमा भनिन्छ, ए के अरे पोखरामा भनिन्छ।
पोखरामा भनिन्छ,
त्यसको एउटै मात्र रिजन के छ भने हिमाल साइडमा हुन्छ, फेरि फेवाताल तल छ।
फेवा तल छ। ए
त्यसै पनि एउटा सानो इक्जाम्पल हेर्दाखेरि होइन, अब काली रिभरको त्यहाँ हाम्रो रामपुरमा पनि पानी पर्छ मजाले। त्यो पानी पर्नुको एउटा रिजन के हो भने काली रिभरै हो। फेरि काली गण्डकीकै रिभर बगिरहेछ, त्यसको पानी इभापोरेट हुन्छ, इभापोरेट हुँदै जाँदाखेरि माथि कुल हुन्छ, कुल भएपछि क्लाउडहरू फर्मेसन हुने र त्यसमा सानो एयर कुल हुनेको ट्रिगर हुने बित्तिकै पानी पर्छ।
त्यो काली गण्डकी मजाले बगिरहेछ, त्यसको असरले
अब त्यो पानी परेर खेती हुने कुराहरू त ती छँदैछन् एउटा कुरा, अब त्यसलाई पनि इम्प्याक्ट त पारिहाल्छ, ठुलो इम्प्याक्ट पार्छ।
ठुलै इम्प्याक्ट हुन्छ मान्छे,
अर्को कुरा के हुन्छ भने त्यो काली रिभरको पानीसँग म्याच गरेर त्यहाँको फरेस्टहरू डेभलप भएको छ, जङ्गलहरू सबै त्यो जुन सेट छ नि त्यहाँको त्यो सबै त्यसरी सेटअप भएको छ।
त्यो जङ्गलहरू माथि
यदि त्यो काली रिभर नहुने हो भने त्यो खाले ट्रिजहरू, त्यो खाले चाहिँ त्यहाँको चाहिँ जङ्गलहरू क्रिएसनमा डिरेक्टली इम्प्याक्ट पार्छ। र लङ लास्टिङ रूपमा चाहिँ नि त्यसले मैले अब उही साउदी अरेबियाको डेजर्ट जस्तो त भन्दिनँ मैले होइन, साउदी अरेबियाको जस्तो मरुभूमि जस्तो झ्याप्पै बालुवै बालुवा हुने त रुख बिरुवा मर्ने भन्ने जस्तै त मैले राख्नु नहोला, तर काली नदी होला होइन, त्यो त हामीले कल्पना पनि गरौँ।
झ्याप्पै सबै रुख बिरुवा मर्ने होइन नहोला, छिपछिप त्यो खोलामा पानी त अलिअलि छिपछिप होला, त्यो कल्पना नि गरौँ आजको दिनमा, त्यो सबै बगर बने पनि
तर पनि कस्तो हुन्छ भने त्यो पानी नहुने बित्तिकै खोलाहरू सुक्न सक्ने सम्भावना कुनै टाइममा,
माथि नदी बन्द भइदिएपछि हाम्रा जुन अहिलेका त्यो साइडबाट दुवैतिरबाट आउने खोलाहरू पनि बन्द हुने,
नदी बन्द हुने बित्तिकै एक्ज्याक्टली होइन, अब त्यो खोलाहरूमा असर पार्न सक्छ, खोलाहरूबाट हुने सिँचाइको असर पार्न सक्छ, खेतीको प्रभाव पार्न सक्छ। ती समस्याहरू अब विविध छन्।
बहुतै छन्। अब त्यसलाई पनि हामीले अलिकता यो क्लाइमेटको रूपमा मैले कसैले क्लाइमेट साइन्टिस्ट रूपमा क्लाइमेटिकली त्यस्तो फरक पर्दैन, त्यसकारण यो फर्काउँदा डाइभर्सन गर्दा हुन्छ भन्यो भने I will never agree on that.
तपाईँ त्यसको विपक्षमा हुनुहुन्छ।
म त्यसको विपक्षमा हुन्छु अन्टिल टुडे, किनभने क्लाइमेटिकली सेन्सको हिसाबमा।
आजका दिनमा तपाईँ चाहिँ नि गर्न हुन्न भन्ने मान्यता राख्नुहुन्छ। हजुर,
अब तर सँगसँगै म के कुरामा पनि छु भने अब त्यही पानीलाई त्यही एरियामा कसरी उपयोग गर्ने पक्षमा भन्ने गर्नुपर्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ।
बरु होइन, बरु त्यो त्यही फाँटमा कतै कतै माथिबाटै लिएर गइयो भने
किनभने त्यो पानीलाई काली त्यो फाँटमा त्यो रामपुरदेखि त्यहाँको पानीलाई सिँचाइमा कसरी लान सकिन्छ, त्यो चापाकोट खान सकिन्छ कि सिँचाइलाई त्यो खानको लागि कसरी माथिसम्म पुर्याउन सकिन्छ, त्यो क्षेत्रमा त्यो पानीको उपयोग कसरी गर्ने भन्ने कुरामा म चाहिँ नि पोजिटिभली हेरेँ, त्यता सोचौँ भन्ने कुराहरूमा छु, जसले गर्दा पानीको ओभरअल एमाउन्टमा पनि कुनै फरक पर्दैन, त्यसले त्यहाँको जियोग्राफीलाई पनि फरक पार्दैन, सबै कुराहरू त्यही क्रिएसन हुन्छ, त्यो प्रब्लम हुँदैन।
प्युरिफाई गरेर खान पो सकिन्छ होइन, त्यता सोचौँ भन्न सकिन्छ। हो, त्यहीँ अब्जर्भ हुन्छ, त्यहीँका मान्छेको के हुन्छन्, त्यहीँका मान्छेको।
र नत्र के हुन्छ भने त्यसले इभापोरेट भएर गएको त्यो फेरि हाम्रो समस्या कस्तो छ भने इन्डियाबाट आउने मनसुन समेत त्यो पहाडको तलपट्टि पर्छ क्या, हाम्रो काली रिभरको त्यो जुन छ नि त्यो मनसुन र त्यो हाम्रो त्यहाँभित्रको ओभरअल पानी पार्नको निम्ति पोखरामा मनसुनको इन्डियाबाट आएको मनसुनले मात्रै पानी पार्ने भन्ने त होइन नि त, पानी नै बाहिरबाट बोकेर लिएर आएर पार्ने त होइन, हावा आउने हो।
हजुर, होइन, हावा आउने एउटा एक किसिमको बादल आउने त्यहाँ।
त्यसले एउटा टेम्परेचर सर्टेन टेम्परेचरहरू डिफ्रेन्ट मेन्टेन हुने बित्तिकै त्यो क्लाउडमा भएको त्यो एटमोस्फियरमा भएको वाटर तल झर्ने हो, त्यो चाहिँ नि पुरै प्रभाव पार्छ।
त्यो उता तातो आए पनि यहाँबाट माथि हामीसँग क्लाउडै छैन, त्यहाँ पानी नै छैन माथि भने कसरी पर्छ र?
आए पनि मेन्टेन नहुने भने त छैन भने त पानी त पर्दैन, पानी नपर्न सक्ने, पानी त पर्दै पर्दैन।
पानी पनि नपर्ने सम्भावना भयो, तल त छँदै छैन, माथिबाट पनि
पानीको त त्यहाँ मैले भन्छु 75% रेनफल त 100% त्यो स्टप हुन्छ, त्यसमा त कुनै डाउट छैन।
गण्डकी आफै सुक्छ एक नम्बरमा होइन, माथि माथि सुकेपछि सुक्यो त्यो होइन।
यदि गण्डकी सुक्ने बित्तिकै
हेर्दाखेरि क्या भोलि हामी 10 वर्षपछिको अथवा त्यो बन्द हुने बित्तिकैको हेरौँ न 2-4 वर्षपछि के हुन्छ भन्दा त्यो सुक्छ, माथि खेतीपाती बन्द हुन्छ, खोलाहरू सुक्छन्, खानेपानीको समस्या हुने भयो होइन त्यहाँको मान्छेलाई।
हो, एक्ज्याक्ट हो, हो, एक्ज्याक्ट हो, त्यही त
त्यसपछि आएर हामीले खेतीपाती नै बन्द हुने भयो र भएका ग्रिन बुट्टाहरू जुन रुखहरू छ त्यो पनि बन्द हुने, अब तिनीहरू पनि सुक्दै जाने अथवा अरू रुखहरू नमौलाउने
त्यो समस्याहरू हुन्छ एक्ज्याक्टली। ती प्रब्लमहरू चाहिँ नि अब त्यहाँ देखिन्छन्।
भनेपछि त्यो त अलिकति सुक्खा सुक्खा। अब तपाईँले अहिले भने जस्तै त्यो कतार दुबई जस्तो त नबन्ला होइन, त्यो त्यहाँको जस्तो मरुभूमि नबन्ला।
त्यो एउटा तर त्यहाँको ओभरअल इन्भाइरोमेन्ट त्यसले बिगार्छ। अनि अर्को फेरि त्यति मात्र नभएर अब अर्को कस्तो समस्या हुन्छ भने रामपुर चापाकोट त कस्तो छ भने अब त डेभलप हुँदैछैन, अब त त्यो त टुरिस्ट डेस्टिनेसन एरिया बनाउनु पर्ने हुन्छ।
ए त्यही त, अहिले त त्यहाँ त अब बाटो बनिरहेको छ दुवैतिर त्यस्तो राम्रो।
हामी त भर्खर पो रामपुर र चापाकोट त भर्खर पो बनाउँदैछौँ, अब त भोलि के भइदिन्छ भने त्यो पानी नहुने बित्तिकै त हामी त त्यहाँको ब्युटी नै सिद्धियो, त्यहाँको त होइन बस्न लायक नहुने।
त्यहाँ त मान्छे बस्न लायक पनि नहुने भइसक्यो त। अहिले त बल्ल अझ मान्छे फर्किने व्यवस्था बन्दैछ
एक्ज्याक्टली त्यो एउटा सिनारियो छ। त्यही भएर यो रूपन्देहीतिर लाने कुराहरू भन्ने कुराहरू अब ती उताका टेक्निकल कुराहरू भए, अब त्यो तिनाउ खोलालाई नै ड्याम बनाएर लय भइहाल्छ अथवा के होला त्यहाँ पनि
टोटल्ली। होला, अथवा त्यहाँबाट लाने भए पनि थोरै पानी लान सकिन्छ होला।
त्यो छ। र अर्को कुरो देश विकासको निम्ति हुने कुराहरूमा हामी पनि पोजिटिभ नै हेर्छौँ त होइन। देशको त्यो पानी उता लाँदाखेरि सबै कृषि गरेर हराहरा हुने कुराहरूमा त हामी नेगेटिभ त छैन, तर समस्या के हो भने त्यता लाँदाखेरि यतापट्टिको सेक्सन त पुरै डिस्ट्रोय भयो नि
छैन, 10वटा गाविस। मैले अस्ति त्यहाँ रामपुर नगरपालिकाको मेयरको भाषण सुन्दै 10वटा नगरपालिका पालिकाहरू त्यहाँको गाउँपालिका नगरपालिका गरेर 10वटा पालिकालाई असर पर्दो रहेछ स्याङ्जा पाल्पा तनहुँसम्म गर्दा
होइन। हो हो हामी हो त्यही ग्रुपहरूसँग मैले भेटेँ भने होइन, भनेपछि त्यो सेक्सनहरूलाई अब हामी सेन्सिटिभ हुनुपर्छ, त्यसलाई हामीले कहाँ प्रेसर दिनुपर्ने हो, त्यसलाई कति च्यालेन्जिङ रूपमा माथि आउनुपर्ने हो, ती कुराहरूलाई हामीले अलिकति फोकस गर्नुपर्ने देखिन्छ।
भने। र तत्कालमा अर्को यसले यो विषयले एउटा उठान त गर्यो, ठिक छ, त्यो नहुँदै गर्दाखेरि अर्को एउटा राम्रो पनि पक्ष मैले के देखेँ भन्दाखेरिमा हामी चर्चा पनि गर्न पायौँ यहाँ पनि आज अमेरिकामा बसेर पनि, र प्लस अब यो पानी त हाम्रो यो महत्त्वपूर्ण रहेछ, हामी जुन आबादी हुँदैछ भनियो त्यसलाई त यो पानीलाई कसरी प्रयोग गर्ने त अर्को क्लिक पनि हुन सक्यो होइन, राम्रो पक्ष आयो नि।
ओहो अब ओहो एउटा राम्रो पक्ष त्यो आयो, किनभने हामीले प्रयोग गरिएन भने त त्यो त अन्त लान खोजिँदो रहेछ।
अहिले त त्यसो वेस्ट भएर गइरहेछ, वास्तवमा यो त महत्त्वपूर्ण पो रहेछ यो पानी।
अहिले त हामी हो त्यो इम्पोर्टेन्ट। अहिले हामीसँग त्यो पानीलाई उपयोग भएको भए अब मैले भने नि म त क्लाइमेटिकली म दुईवटा केस स्टडी गरेको छु, एउटा रसियामा छ, एउटा रसियाको अजरबैजान भन्ने ठाउँमा मैले त्यो प्रेजेन्ट गर्दा मैले नाम ठ्याक्कै बिर्सेँ। एउटा रिभर त्यो डाइभर्सन गरिसकेपछि एकापट्टिको इन्भाइरोमेन्ट पुरै बिग्रेर 25 वर्षपछि फेरि फर्काइयो त्यो रिभर उही डिरेक्सनमा, किनभने त्यहाँको आबादी नै अस्तव्यस्त भयो।
ए
त्यो एउटा समस्या हुन्छ।
भोलि त्यो समस्या आउन सक्छ पाल्पा रामपुर चापाकोटमा।
त्यो भोलि त्यो समस्या आउँछ त। एक्ज्याक्टली त्यो त त्यसमा कुनै डाउटै छैन। त्यसमा एकदम त्यो एरियाको सबै वेल प्रिपेयर भएर बस्दा हुन्छ होइन।
के गर्नु अब, कसरी भनौँ न तपाईँलाई?
अब यसलाई
अब त्यहाँका हाम्रो त्यहाँ दाजुभाइहरू हुनुहुन्छ, हाम्रो मनमुटु त्यहाँ छ होइन, यहाँ बसे पनि के गर्न सक्नुहुन्छ उहाँहरूले कि यसलाई कसरी दबाब दिन?
होइन, यसलाई यस्तो हुन्छ। अब यसलाई के हो भने हामीले उपयोगिता उपयोग कसरी गर्ने भनेर अल्टरनेटिभहरू दिनुपर्छ त्यहाँको।
हजुर,
हामीले त्यहाँको एक्सपर्ट्सलाई लिएर आएर जसले उता पानी लानु भन्नुभएको छ उहाँहरूलाई समेत हामीले यो यो कामहरू गर्छौँ यसबाट भन्ने त भन्नु पऱ्यो।
हाम्रो आफ्नै प्लान छ यसको पानीको होइन,
हाम्रो प्लान यो पानीलाई कसरी युज गर्ने हाम्रो प्लान हुनु पऱ्यो नि त। हामीले खालि होइन मेरो आँखालाई चाहिँ नि भिजन पल्युसन हुन्छ, म बिहान उठेर नदी देख्थेँ, नदी भएन भने नदी देख्दिनँ मात्रै भनेर त भएन, नुहाउन जान चाहिन्छ भनेर त भएन।
नुहाउन जान चाहिन्छ भनेर त भएन होइन,
हामीले पनि त्यसको अल्टरनेटहरू दिनु पऱ्यो।
हामी यो गर्दैछौँ।
अब त्यहाँ ऱ्याफ्टिङबाट कति फाइदा हुन्छ, त्यहाँको त्यो चापाकोट र त्यो माथिदेखि त्यो पानीहरूलाई त्यसबाट लिएर गएर अलिकति त्यहाँ हाम्रो रिभरकै डाइभर्सन भनौँ न, त्यो एरिया युज गर्नलाई डाइभर्सन गर्दाखेरि कति फरक हुन्छ होइन। अथवा त्यो तलसम्म विभिन्न ठाउँहरूमा त्यसको कति पार्टहरू युज गर्ने हो पानी, जस्तै चापाकोट र रामपुरले यति युज गर्छ, तल पनि छ नि त त्यसको, त त्यसले यति युज गर्ला, अथवा त्यहाँबाट पम्पिङ गरेर कति पानीहरू निकाल्न सकिन्छ, खानेपानी कति योजना बनाउन सकिन्छ, अनि त्यो सबै गर्दाखेरि ऱ्याफ्टिङहरू कसरी गराउन सकियो रिभरमा, अनि रिभर ट्रान्सपोर्टेसन उस्तै परे रिभर त्यही रामदीसम्म चाहिँ नि नदीबाटै यात्रा बनाउन सकिने पोसिबिलिटीको डे टु डे जस्तो हुन्छ नि, त्यो कस्तो हुन्छ माल सामान ढुवानीको हो।
त्यसका त्यो छेउछाउलाई कसरी राम्रो गर्ने हो नि, कम्तीमा माल सामान ढुवानी मात्रै पनि गर्न सक्यो भने होइन, सस्तो र सस्तोमा जान सक्ने हो, ट्रकै चलाउनु परेन, वातावरणलाई अर्को पनि शरीर राम्रो हुने भयो।
त्यही भएर एक्ज्याक्टली त्यो गरेर that's the good point. यदि त्यो गर्न सकियो भने अब हामीले विन गरिन्छ।
त्यो चिज योजना बनाएर यही बेलामा ती योजना बनाउन सकिने अवस्था छ।
यो बनाउनु पर्यो र त्यो उताकोलाई, किनभने गभर्मेन्ट पनि मैले अब अहिलेको प्राइम मिनिस्टरसँग पनि मैले यही कुरा पनि भनेँ,
प्राइम मिनिस्टर कुरा गर्नु, पृथ्वी सुब्बा गुरुङसँग पनि कुरा गरेँ भन्नुभएको थियो, त्यो कुरालाई पनि थोरै मेन्सन गरिदिनुहोस् न।
कुरा गरेँ होइन होइन पृथ्वी सुब्बा गुरुङजीसँग पनि उहाँसँग कुराकानीहरू यही, किनभने त्यो त रिभर भनेको दुईवटाको रिभर हो, उहाँलाई क्लाइमेट सम्बन्धी अब हामीले टेक्निकली मैले भन्ने भनेको क्लाइमेट सम्बन्धी कुराहरू छ। त्यही भएर यो डाइभर्सन गरिनुलाई क्लाइमेटिकली एक्सेप्टेबल छैन भन्ने
त्यो भनेको मेजर कुरा भयो नि त होइन, आँखाको लागि अथवा उताको अरूलाई चाहिएको छ ठुलो कुरो, राम्रो कुरा हो, राम्रो कुरा हो, तर भइरहेको बस्ती उजाड बनाएर होइन हामी अर्कोतिर त सोच्न सक्दैनौँ।
त्यो चाहिँ नि त्यो अर्को साइडको कुरा हो। मैले अब हामीले कसैले एक्ज्याक्टली त्यही भएर त्यो पानी डाइभर्सन गर्ने कुराहरूको बारेमा अब अल्टरनेटको बारेमा सोच्नु पऱ्यो।
पहिलो कुरा त त्यो रामपुर त्यो त्यहाँका ती जनताहरूको त्यो त राइट पनि हो, आफ्नो पानी होइन आफैले आफ्नो पाउनु,
हो नि, हो नि, त्यहाँ त कस्तो छ भने, त्यहाँ त कस्तो हुन्छ भने एउटा सानो कतै डम्पिङ साइटहरू बनाउनु पऱ्यो भने त्यो एरियाले कन्सेन्ट नदिइकन गर्नै पाउँदैन।
त्यस कारण पो त्यहाँ बसिया छ होइन। पाइँदैन भने
यहाँको अमेरिकामा पनि कुनै ठाउँमा केही कुराहरू भइरहेको छ भने त्यो सेक्सनको एप्रुभल नभइकन भोटिङै गर्नुपर्छ भने त्यहाँ त्यो सेक्सनका मान्छेहरूको पनि भोटिङै चाहिन्छ अझै भन्ने भने राइट त उनीहरूको हो नि त।
पर्छ भने हो नि,
त्यो त कस्तो भने नेचुरल्ली म पाल्पा गएर बसेँ, रामपुरमा हुर्केँ, त्यहीँ बसेँ भनेपछि त त्यो त मेरो त नेचुरल मेरो ह्युमन राइट हो।
होइन त्यो चिजलाई छिन्न चाहिँ पाइँदैन,
अब त्यो नदी भएको कारणले गर्दा मेरो बस्ती त्यहाँ थियो भने त्यो नदी नभएको भए त म बस्दिनँ होला भनेपछि त्यो कसले परिपूर्ति गर्ने?
बसिन्न थियो होला। त्यसको त धार्मिक सांस्कृतिक अरू धेरै कुराहरू छ नि त होइन, हाम्रो हरेक घाटहरूको आफ्नो महत्त्व छन्।
सबै छ, धेरै ठुलो कुरो छ, त्यो त ठुलो कुरो छ। त्यति मात्र नभएर त्यसले स्याङ्जा र पाल्पा छुट्याएको छ। अब त्यो कति पानी युज गर्ने, स्याङ्जाकोले कति युज गर्ने, पाल्पाकोले कति युज गर्ने, त्यसो मिलाउनु पर्छ। त्यो स्टडीका कुराहरू छन्।
जे होस् जे होस् यसको विपक्षमै तपाईँ हुनुहुन्छ र यसलाई अब नयाँ सिराबाट सोच्नुपर्छ भन्ने हाम्रो अब ठम्याइरह।
त्यसमा कुनै डाउट भएन। एक्ज्याक्टली म के भने climatically I can't agree on for the Kaligandaki diversion climate sense, कुनै पनि सेन्समा यसमा कुनै मेजर कुरा हो।
कुनै पनि सेन्समा हुन सकिँदैन, त्यो भनेको मेजर कुरा हो, क्लाइमेट नै हुने कुरा भने त
क्लाइमेटलाई यसले क्लाइमेटिकली यो एक्सेप्टेबलै छैन। त्यसमा त किनभने हाम्रो त्यो जियोग्राफी नै त्यस्तो छ कि त्यो एकदम बिग माउन्टेनहरूको त्यो पहाडको बिच जस्तोमा हामी छौँ तल होइन। त्यो कुराले गर्दाखेरि त्यो हेर्नु अरू अरू सेन्सको।
त्यो सौन्दर्यता मात्रै होइन कि अरू धेरै चिजहरू गर्छ।
त्यही भएर अब हामीले गर्ने के हो भने त्यसलाई कसरी युटिलाइज गर्ने। अब 4 नम्बरको पृथ्वी सुब्बा गुरुङजीसँग कुरा भयो, 5 नम्बरको पनि हुनुहुन्छ, उहाँहरू प्रदेशले कसरी युटिलाइज गर्ने बारेमा सोचोस् होइन। हामीले भन्ने कुराहरू त्यही हो। र अर्को कुरो काली नदी रहेर जसरी सिँचाइ हुन्छ भन्नुभएको छ उहाँहरू क्षेत्रमा पनि, किनभने तिनाउ छ त्यहाँ, तिनाउ त्यो त्यत्तिकै पनि फालिएको छ, त्यो कम्प्लिट युज पनि भएको छैन।
छ त्यो पानी पनि राम्रो युज भएको छैन,
त्यसैलाई ड्याम बनाएर युज गर्ने भने, त्यसैलाई कलेक्ट गर्ने भने त्यो त्यहाँ पनि युज गर्न सकिन्छ। उहाँहरूले पनि त्यो क्षेत्रमा कसले लानु खोज्ने त्यही त होइन, त्यही युज गरे हुन्छ।
त्यो पानी पनि बगेरै गएको छ, उहाँहरू त्यहीँ सोचे हुन्छ पहिला होइन।
अब यो पानी नै युज गरेर केही हुन्छ भन्ने कुरा होइन। त्यही भएर हामीले भनेको सबैतिर राम्रो होस्, तर क्लाइमेटिकली यो काली नदी डाइभर्सन गर्ने कुराहरूको हामीले यसलाई स्ट्रङली अपोज गर्नै पर्छ।
आज हाम्रो यो छलफल भनेको एउटा त्यो तपाईँको इन्साइट पनि बुझ्न थियो मलाई त, भनौँ न एउटा वातावरणीय दृष्टिकोणको कुरा बुझ्न थियो। अर्को चाहिँ नि यो भिडियोको एउटा उद्देश्य अर्को पनि के भन्दाखेरि त्यहीँ रामपुर चापाकोटमा भएका अहिलेका मान्छेहरू मात्रै कन्सर्न छैन, यो विषयमा अहिले धेरै ठाउँमा कुरा भइरहेछ।
हो।
त्यहाँ बसेर हिँडेका हरेक नेपालीहरू बाहिर जहाँ छन्, अमेरिकामा, अस्ट्रेलियामा, जापानमा, कोरियामा, सबैको एउटा चासोको विषय छ। त्यो कुरा सरकारले पनि बुझोस् होइन, त्यसले पनि भोलि असर गर्छ।
अब त्यही जे होस्, हामीले जान्ने भनेको कुरा कस्तो हुन्छ नि, गभर्मेन्टले आफ्नो पोलिसी राम्रोको लागि नेपालमा गर्ने कुराहरू हुन्छ, तर कस्तो भने एउटा कसैको राइट भइरहेको रिभरमा त्यसलाई डाइभर्सन गरेर त्यो क्षेत्रको कन्सेन्ट बिना, कन्सेन्ट कसैले कन्सेन्ट हुन्छ नि मेरो घरै कसैलाई दिन सक्छ, तर पनि कन्सेन्ट भए पनि क्लाइमेटिकली that's not good.
त्यो त एउटा ठाउँ उजाडै बस्ती उजाड बनाउने भन्ने कुरा त स्वीकार्य नै भएन नि।
किनभने अब त्यो त कस्तो हुन्छ भने त्यो त हाम्रो राइट हुन्छ, एनिमलको राइट हुन्छ, त्यहाँ जङ्गलमा पाइने जनावरहरूको राइट हुन्छ, बस्ने चिजहरू हुन्छ होइन, ती कुराहरू छ।
नदीमा बस्ने हुन्छ सबै कुराहरू।
त्यो त सुरुमै नेचुरली नै क्रिएट भएका कुराहरू भयो नि त।
त्यसले त रामपुर चापाकोट होइन कि वालिङलाई पनि असर गर्छ होला होइन र?
त्यो धेरै नै त्यो त कस्तो छ भने
यताको पार्ट जब सुक्खा हुन्छ त्यो स्याङ्जाको अर्को पार्ट पनि त सुक्खै हुन्छ होला नि।
त्यो क्षेत्र त कस्तो हुन्छ भने पानीको मात्रा घट्ने बित्तिकै त जस्तै कहिले पनि कुनै पनि रुख बिरुवालाई कति पानी चाहिन्छ भनेर सेट भइरहेको हुन्छ, त्यो घट्ने बित्तिकै जताततै त्यसको त ओभरअल इम्प्याक्ट पर्न सक्छ।
हामी त्यसो जताततै असर गर्छ धेरै त्यो कुरा
ती कुराहरू छन्, तर त्यसलाई अब के भने कसरी युज गर्ने भन्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
अब नयाँ तरिकाबाट सोचौँ भन्ने आज हाम्रो अन्तमा।
सोचौँ। हो,
तपाईँहरूले अहिले हामी अमेरिकामा बसेर पनि जुन काली गण्डकी डाइभर्सनको विषयमा हामी छलफल गऱ्यौँ, एउटा विषय उहाँको एउटा विद्वत्ता थियो त्यो विषयमा, त्यस कारण पनि मैले यो विषयलाई हामी तपाईँहरूसँग ल्याउने प्रयास गरेको हौँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई केही कमेन्ट छ भने हामीलाई खबर गर्नुहोला, लेखिदिनु होला र संसारभरका जुन त्यो क्षेत्रबाट बाहिर जानुभएका सम्पूर्ण नेपालीहरूले यसलाई हेरेर तपाईँहरूको आफ्नो कमेन्ट दिनुभयो भने पोलिसी बनाउने साथीहरूलाई, नेताहरूलाई पनि केही सजिलो हुन्छ उहाँहरूले निर्णय गर्नको लागि। तपाईँहरूको विचार कमेन्टमा राखिदिनु होला। धन्यवाद, नमस्कार।
ल, thank you.
धेरै।